श्री पशुपतिनाथको यो लोलीगोरामा हामीले भेटघाट भयो। यो यादगारीको कुरा हो। वड्डाको रैसिया साउन पैसाको लखपति, सबै दयालु भया दे मानव भगवती।
यो बाँसुरी चाहिँ कति सालदेखि बजाउन थाल्नुभयो?
यो हजुर मेरो करिब करिब 15 वर्षको उमेर थियो। त्यहाँदेखि मैले अब यसो सिकेर अब बचपनमा अलिकता दुःख भयो। दुख्दाखेरि अब यो बाँसुरी दुःखले बजाइन्छ।
कति वर्ष पुग्नुभयो अहिले?
अहिले मलाई 70 पुग्यो सर, 70 पुग्यो, 70।
70? 70। अनि कहिले फर्किनुहुन्छ उता बैतडीतिर?
अब यो जात्रा हुन्छ हाम्रो पन्यौको पूर्णिमा, हाम्रो मेला हुन्छ। अब गोहरा चाहिँ यहीँ लोली गोहरा यहीँ खेलिने हो। त हजुरको दर्शन पायौँ। वड्डाको रैसिया साउन पैसाको लखपति, सबैकी दयालु भया दे मानव भगवती।
हुन्छ, बाँसुरीको धुन सुनौँ अब।
बाँसुरिया यादगारी कुरा हो।
हजुर,
पाणपुत गोठ दुध अन्न धन्न भरिपूर्ण, खुसी रहोस् भगवान, खुसी राखौन्, हामीलाई भेट हुँदै जाला। ल यतिकैमा अब दुई चार अब त्यस्तो राम्रो त जान्दैन, त्यसै पनि लेकाली भाषा लेकमा बस्छु। अलिकता झिमझिमिया पानी लुमलुमिया हौलो लाग्छ ऊ बेला, अलिकता ग्वालो हुनुपर्छ, के गर्ने सर।
अहिले पनि ग्वालो
अहिले पनि अब भगवान्को कृपाले ठिकै छ सर।
के भैँसीहरू छ तपाईँको?
भैँसीहरू छ, बल्दोहरू छ, चारवटा भैँसी एउटा राम हो।
कतिवटा?
एक
अनि वनमा चाहिँ यो बाँसुरी बजाउनुहुन्छ हजुरले?
हजुर हजुर हजुर
विभिन्न भाकामा विभिन्न गीतको लयमा चाहिँ यो बाँसुरी धुन बजाउनुहुन्छ गाउँमा पनि।
ठिक छ सर। यो घरभन्दा स्वघर राम्रो, स्वघरमा के चाहियो, आजका दिनकी बेलाई सबको दर्शन पाइयो।
कति मिठो।
अर्को गानामा।
सल्लाह राम्रा मै तडका घर राम्रा बगाडी, दुई चार शब्द मैले भन्न हजुरको अगाडि।
त्यसो भाषा गरे।
भनौँ
यो सल्लाह राम नाम तडाका, सल्लाह राम नाम तडाका, यो घर रामणा बागाडी यसमा शान्ति भई जाऊ नेपाल देशमा। यो दुई चार शब्द मैले भन्न, दुई चार शब्द मैले भन्न, यो हजुरको अगाडि यसमा शान्ति भई जाऊ नेपाल देशमा। यो आफैले बनाएको हो र यो बिग्रियो हजुर, यो बिग्रियो।
बिग्रिएको छ अहिले? ए यो आफैले बनाएको हो?
हजुर।
ठिक छ।
एक नले बाँसुरी पनि छ, त्यो नले।
यसनको साङलामा त्योहार रानी
सकिगयो, अब केही छैन।
रानीको पाराने,
अनि देउडा
यो कोही कोही कुरा समाजको हिर्दा हिर्दा रानी।
अरे हर
बजाउनु बजाउनु ल, मुरली बजाउनु।
हे माता तिमी नै प्रभु जगत के मालिक तिमी हौ अनि माताको करुणा भएछ मनमा अत्यन्त शान्ति भए।
रमाइलो।
छन गोगुलापुरी आएको लगो छन गोगुलापुरी
आइको
लगो छन गोगुलापुरी
यसो भने है,
आएको लगो छन गोगुलापुरी। दुदृष्टिलो राजा गोगुलापुरी आए दुदृष्टिलो राजा गोगुलापुरी।
यसो गर्नुपर्छ, यसो।
हाय दुदृष्टिलो राजा गोगुलापुरी। क्यौ गाज छन गोगुलापुरी हाय क्यौ गाज छन गोगुलापुरी। न्यु छेकना गोगुलापुरी हाय न्यु छेकना गोगुलापुरी। कृष्णका नन्नकी गोगुलापुरी हाय कृष्णका नन्नकी गोगुलापुरी। हाय कृष्णका नन्नकी गोगुलापुरी। कोलगु छन गोगुलापुरी हाय कोलगु छन गोगुलापुरी। खड्सा देव बर्मा गोगुलापुरी हाय खड्सा देव बर्मा गोगुलापुरी। हाय खड्सा देव बर्मा गोगुलापुरी। क्यौ गाजा छन गोगुला।
बाँसुरी कतारको एकदम अर्को गाडी बजाइदिनु।
उही वक्त त 25 रुपियाँमा अब महँगो थियो पैसा, पित्तलको बाँसुरी थियो।
25 रुपियाँमा पित्तलको बाँसुरी किन्नु भएको थियो कति सालमा?
यो मैले 4 सालको जन्मन हो, 18 सालमा मैले पित्तलको बाँसुरी किने थिएँ।
अनि त्यसपछि कतिवटा जति बजाउनु भयो होला अहिलेसम्म?
बजाइदिने अन्त न
कति
अब बाँसुरी त कति कति भयो, कतै हराइजाने भयो, कतै कसो हुने भयो, फेरि अब दिलले मान्दैन।
बाजे नागिने बाजे नागिने बाँसुरी
जब यो गाडीमा श्री निङ्ला सैनी मन्दिरमा जब मैले त्यो त्यहाँबाट फुल पहिरेर एउटा लकडीमा फुल बाँध्यो भने अब म फेरि जानु सक्छु। यो हो मेरो शिल्पी छ। मन्दिरमा जब जानु पऱ्यो भने गाडी मेरो लागि फ्री हुन्छ सर, फ्री हुन्छ।
गाडीमा फ्री? ए, तपाईँले मन्दिरमा गोटाला जाँदा सबैतिर बजाउनुहुन्छ। तपाईँलाई के नामै के बाँसुरी बाजे भनेर दिएको छ क्या?
बाँसुरी बाजे भन्दा चाहिँ मेरो
भन्छन्?
पनि पाउनु भएको छ?
पुरस्कार ऊ जगदम्बाको कृपा, यो पशुपतिनाथको कृपाले प्रशस्त।
कति पाउनु, के के पाउनु भएको छ?
अब के के कसैले पैसा पनि दिन्छ, कसैले अब लुगा पनि दिन्छ, कसैले अँगौठी पनि दिया हो र अब अहिले कहाँ कहाँबाट
कसैले जीवन पनि दियो होला है।
तपाईँले औँठी चाहिँ कहाँ हाल्नुभयो? औँठी पनि
औँठी त घरैमा छ हजुर, अहिले अब यहाँ मैले ल्याउनु सकिनँ।
हजुरले चाहिँ बिहे पनि बाँसुरी बजाएरै फकाउनु भयो क्या हो?
नै अब बनाइदियो नि अब
हो हो, तपाईँको बाँसुरी मन पराएर तपाईँसँग बिहे गर्न आउनेहरू थिए होइन?
बाजेको नाति पनि छ बाँसुरी बजाउने
अब त्यस्तो अहिले
हो कि भएन? हो हो होइन?
मागी नि बिहे हुन्छ
हो कि होइन? हो कि होइन?
माघी बिहे भयो होला नि,
हो कि होइन?
हजुर।
हो कि होइन?
हो नि होइन?
हो हो।
मन पराएर गर्नुभयो आमाले।
लभ म्यारिज होला बाजेको।
अब के भन्न चाहन्छु, यो चाहिँ अब ठाउँ ठाउँमा यो हजुरले प्रचलित गरिदियो र ऊ माता निङ्ला सैनी दाइन भएको हुनाले यो नरबहादुर लावलले, खोर्बिया बस्ने नरबहादुर लावलले यो यस्तो यस्तो मन्दिरमा मुना पुर्याउँदै थियो।
उता पुर्याएर
त्यो बेलाको यो हामीले चाहिँ प्रचलित गरिदियो भने त्यो धेरै धन्यवाद
रन गाइने बाँसुरी
गोरा पर्वको शुभकामना दिन चाहन्छु।
हजुरलाई।
गोरा पर्वको
एकचोटि
गोरा पर्वको।
लास्टमा बजाउनु त हाम्रो च्यानलमा हाल्ने हो यो होइन, मेरो फ्रन्टलाइन नेपाल हो, उहाँको पिक्सल टिभी हो, युट्युबका लागि हो यो बनाएको।
कि त यहाँबाट हिँड्यो बाँसुरी यहाँ दाइ हम राखेर हान्नु क्या दाइ अब दाइ।
हरिहर।